मेरो नाम टेकराज रखाल र म रत्ननगर चितवन बासिन्दा। 2008 सालमा म चाहिँ युएईको इमिरेट्स प्यालेस होटलमा as a decoration technician join गरेँ मैले। त्यो मेरो चाहिँ पहिलो हस्पिटालिटी इन्डस्ट्रीको जर्नी थियो। 5 वर्ष त्यो होटल प्रपर्टीमा मैले काम गरेँ। मैले त्यहाँ काम गर्दाखेरि चाहिँ मैले धेरै कुराहरू चाहिँ सिक्न पाएँ। त्यसपछि आएर चाहिँ मलाई चाहिँ अर्को एउटा चाहिँ हयात ब्रान्डको चाहिँ प्रि ओपनिङ होटलमा त्यहीँ अबुधाबीमा मलाई चाहिँ जब अफर आयो। डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीहरूमा चाहिँ गएर चाहिँ काम गर्ने मेरो एउटा इच्छा पनि थियो। अब काम पनि गर्ने अनि तपाईँको चाहिँ देश विदेश घुम्न पनि पाइने अनि तपाईँको हस्पिटालिटी सेक्टरमा चाहिँ इजिली चाहिँ तपाईँको चाहिँ मुभ हुन पनि सकिने भएको भएर चाहिँ मैले त्यहाँबाट चाहिँ अनि कतारको एउटा म्यारियट ब्रान्डको चाहिँ प्रपर्टीबाट चाहिँ मलाई जब अफर आयो र त्योभन्दा पनि हायर लेभलमा चाहिँ मैले जब पाएँ। यो मेरो 16-17 वर्षको हस्पिटालिटी क्यारियरमा मैले धेरै देशहरूमा काम गरेँ र पछिल्लोचोटि अब मिडल इस्ट छोडेर चाहिँ म मालदिप्स आएँ, एउटा चाहिँ नयाँ डेस्टिनेसन। त्यहाँ आएर चाहिँ फेरि प्रि ओपनिङै होटलबाट चाहिँ म्यारियटमै मैले फेरि जोइन गरेँ। अब बिल्कुलै फरक थियो। अब तपाईँको सिटी होटलहरू र चाहिँ तपाईँको रिजोर्ट आइल्यान्ड, अब आइसोलेट आइल्यान्डहरूमा काम गर्न अलिकति च्यालेन्जहरू पनि थियो होइन। म एज अ मेन्टेनेन्स सुपरभाइजरै पोजिसनमा चाहिँ मैले दुईवटा प्रपर्टीमा चाहिँ मैले काम गरेँ मालदिप्समा। अब गाह्रो भन्नाले तपाईँसँग स्किल छ, आफ्नो चाहिँ योग्यता छ भने तपाईँलाई अवश्य पनि सफल हुनुहुन्छ होइन। अब गाह्रो भन्ने कुराहरू पनि आउँछ, च्यालेन्जेसहरू आउँछ होइन। अब च्यालेन्जहरूलाई चाहिँ सिक्दै जानुपर्ने कुरा हुन्छ होइन। क्लाइमेटको हिसाबले अलिकति च्यालेन्जै हुन्छ, किनभने अब मिडल इस्टहरूतिर चाहिँ अलिकति बढी गर्मी हुने भएको भएर तपाईँको चाहिँ अब आउटडोर कामहरू गर्दाखेरि चाहिँ अलिकति गर्मीको समस्याहरू पनि हुन्छ होइन। हस्पिटालिटी इन्डस्ट्रीमा एज अ टेक्निसियन इन्जिनियरिङ डिपार्टमेन्टमा धेरै राम्रो स्कोप छ होइन। अब अहिले धेरै होटल ब्रान्डहरूमा चाहिँ हाम्रो नेपाली टेक्निसियनहरू ठुलो ठुलो पोजिसनमा पनि काम गरिरहनु भएको छ होइन। पहिला आजभन्दा 8-10 वर्ष अगाडि हामीले त्यति धेरै पाउँथेनौँ त्यो टेक्निसियनहरू, तपाईँको इन्जिनियरहरू, चिफ इन्जिनियरहरू भने अहिले चाहिँ धेरै नै देश विदेशतिर धेरै नै हुनुहुन्छ होइन। र नेपालीहरू चाहिँ एकदम इमान्दार भएर पनि होला होइन, सबै सबै कन्ट्रीमा चाहिँ धेरै नै स्कोप छ नेपालीहरूको होइन। के भन्न चाहन्छु भने अब म यस भिजन एन्ड भ्यालु मार्फत चाहिँ म आजभन्दा 8 वर्ष अगाडिदेखि नै मैले चाहिँ कम्पनीको प्रोफाइलहरू सबैहरू चाहिँ एकदम नजिकबाट निहालिरहेको हुन्छु होइन। र भिजन एन्ड भ्यालुले धेरै राम्रो होटल ब्रान्ड होटलहरूमा चाहिँ म्यान पावरहरू चाहिँ लिएर जानुहुन्छ होइन, उहाँबाट डिमान्ड लिएर आउनुहुन्छ। त्यसको लागि म सबैलाई के भन्न चाहन्छु भने होइन, तपाईँहरू एकचोटि आउनुहोस्, एकचोटि आउनुहोस्, बुझ्नुहोस्, काउन्सिलिङ गर्नुहोस् होइन। अब म्यान पावर एजेन्सीहरू त तपाईँको धेरै हुन्छन् होइन, र कसले जेन्युन काम गर्छ या गर्दैन मान्छेहरूलाई थाहा हुँदैन त्यो कुरा होइन। अब कयौँ मान्छेहरूलाई चाहिँ अब त्यो म्यान पावर भन्ने बित्तिकै अब कस्तो भने अब काम हुने हो कि होइन, कति पैसा लिने हो, ठगहरू पैसा खाइदिने भन्ने मात्रै चाहिँ कन्सेप्टमा मान्छेको हुन्छ होइन। त्यही भएर तपाईँको भिजन एन्ड भ्यालु भनेको एउटा चाहिँ यस्तो कम्पनी हो कि जुन कम्पनीले चाहिँ 100% चाहिँ यदि कुनै स्किल म्यान पावरहरूलाई राम्रो ठाउँमा चाहिँ एउटा जब अपर्च्युनिटी लगाउने काम गर्दै आएको छ होइन। तपाईँहरू यहाँ जानुहोस्, तपाईँसँग स्किल छ, एक्सपिरियन्स छ, अभियसली तपाईँहरूले चाहिँ राम्रो ठाउँमा चाहिँ जब अपर्च्युनिटी पाउनुहुन्छ। जो चाहिँ वैदेशिक रोजगारको लागि चाहिँ ट्राई गर्दै हुनुहुन्छ भने एकचोटि प्लिज यहाँ आएर भिजन एन्ड भ्यालुमा आएर तपाईँको स्किल के छ, तपाईँहरू आफ्नो डकुमेन्टहरू लिएर आएर चाहिँ सबमिट गर्नुहोस्, काउन्सिलिङ गर्नुहोस् होइन। पक्कै पनि यहाँबाट चाहिँ तपाईँले चाहिँ राम्रो रिजल्ट पाउनुहुनेछ होइन। धन्यवाद।